विराटनगरको ग्रीन क्रस अस्पतालमा उपचारका क्रममा मृत्यु भएकी एक महिलाको शवबाट सुनका मुन्द्रा हराएको घटना सार्वजनिक भएको छ। उदयपुरको त्रियुगा नगरपालिका 7 की 40 वर्षीय सबिना दनुवारको आइतबार बिहान मृत्यु भएको थियो। आफन्तका अनुसार मृत्यु हुनु अघि इसिजी गर्ने भन्दै पर्दा लगाएर भित्र लगिएपछि कानमा रहेको 1 तोला सुनको मुन्द्रा गायब भएको हो। सुरुमा अस्पताल प्रशासनले घटना अस्वीकार गरे पनि भिडियो प्रमाण देखाइएपछि क्षतिपूर्ति दिएको परिवारले जनाएको छ। चोरी भएको सुनको क्षतिपूर्ति बापत 1 तोला सुन बराबरको रकम पीडित परिवारलाई अस्पतालले बुझाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले घटनालाई गम्भीर रूपमा लिएर अनुसन्धान सुरु गरिएको जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
मूल्य समायोजन नहुँदा अत्यावश्यक सेलाइन औषधि उत्पादन र आपूर्तिमा सङ्कट देखिएको छ। मोरङको बुढीगङ्गा स्थित एलेक्सा लाइफ साइन्सेस सहित देशका 3 स्वदेशी उद्योगले लागत बढे पनि पुरानै एमआरपी कायम रहेकाले उत्पादन ठप्प हुने अवस्थामा पुगेको जनाएका छन्। उद्योगीका अनुसार कच्चा पदार्थ, प्याकेजिङ र ढुवानी खर्च दोब्बर भन्दा धेरै बढे पनि मूल्य समायोजन नहुँदा घाटा बढिरहेको छ। हाल देशभर करिब 1 महिनाका लागि मात्र सेलाइन मौज्दात रहेको अनुमान छ। समयमै मूल्य पुनरावलोकन नभए अस्पताल सेवा प्रभावित हुने र कृत्रिम अभाव सिर्जना हुन सक्ने चेतावनी दिएको छ। उद्योगीहरूले तत्काल नीतिगत निर्णय गर्न सरकारसँग आग्रह गरेका छन्। नेपाली क्रिकेटका अम्पायर भास्कर अर्यालको 46 वर्षको उमेरमा निधन भएको छ। विराटनगर महानगरपालिका 4 निवासी अर्याल जन्डिसका बिरामी थिए। स्वास्थ्य अवस्था जटिल बनेपछि 2 सातासम्म कोशी अस्पतालमा उपचार गरिएको थियो। थप उपचार सम्भव नभएपछि उनलाई घर ल्याइएको थियो। घरमै उपचारका क्रममा आइतबार बिहान उनको निधन भएको परिवारले जनाएको छ। अर्याल 2 दशकदेखि क्रिकेट अम्पायरिङमा सक्रिय थिए। लेभल 1 अम्पायरका रूपमा उनले विभिन्न प्रतियोगितामा योगदान दिएका थिए। नेपाल क्रिकेट संघ क्यान र कोशी प्रदेश क्रिकेट संघले उनको निधनप्रति दुःख व्यक्त गर्दै नेपाली क्रिकेटले एक समर्पित व्यक्तित्व गुमाएको उल्लेख गरेका छन्।